पत्रकारज्यूहरू, काठमाडौँ महानगरपालिकाले विगत केही समयदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका खाद्यान्नहरूको चाहिँ व्यापक रूपमा चाहिँ अनुगमन र निरीक्षण चाहिँ गर्ने कार्य चाहिँ जारी राखेको छ। र त्यही सिलसिलामा हामीले विगत 3-4 महिनादेखि विभिन्न ठाउँमा गएर धेरै चाहिँ यो खाद्यान्नहरूको चाहिँ परीक्षण गरेर धेरैले चाहिँ अब जरिवाना चाहिँ गराउने कार्य समेत गरिरहेका छौँ। त्यसको साथसाथै कहीँ कतैबाट चाहिँ त्यस्ता उजुरीहरू त्यस्तो केही पऱ्यो भनेदेखि हामीले त्यसलाई पनि चाहिँ सम्बोधन गर्छौँ। र यो आँगन मिठाईमा पनि हिजो छाडी अस्तिको दिन एकजना ग्राहकले चाहिँ यहाँबाट चाहिँ केही सामानहरू चाहिँ केही मिठाईहरू खरिद गर्दा त्यहाँ ढुसी र किरा चाहिँ फेला पऱ्यो भन्ने गुनासोको आधारमा हामीले चाहिँ त्यसको निरीक्षण गर्दा त्यहाँ चाहिँ ढुसी र किरा देखिएको कारणले गर्दा हामीले काठमाडौँ महानगरपालिका बजार व्यवस्थापन तथा अनुगमन ऐन बमोजिम हामीले चाहिँ 10,000देखि 2 लाखसम्म जरिवाना गर्न सक्ने चाहिँ प्रावधान छ त्यसमा। र त्यही ऐनलाई चाहिँ टेकेर 1,50,000 रुपियाँ चाहिँ जरिवाना गरेका छौँ अहिले। र त्यहाँबाट चाहिँ दिएको चाहिँ त्यो मिठाईलाई नष्ट गर्ने र अब आइन्दा यस्ता चाहिँ यस्तो अवस्था पुनः चाहिँ दोहोरिएमा चाहिँ अझ योभन्दा पनि अझ बढी जरिवाना गर्दै जानेछौँ भन्ने।
यहाँभित्रका मिठाई अरू मिठाई परीक्षण गर्नुभयो कि त्यही मिठाई मात्र देखेर तपाईँहरूले कारवाही गरेर जरिमाना तोक्नुभयो?
अनि यसो अरू मिठाईहरू पनि हेर्दाखेरि अब उहाँहरूले चाहिँ अरू मिठाईहरू चाहिँ त्यो बिक्री गर्ने चाहिँ ऊ भयो भने उहाँहरूलाई अझ थप कारवाही
जनताले महानगरले 1,50,000 दिएर फेरि किरा परेको मिठाई बेच्नको लागि आँगन पसल खुल्यो पनि भन्ने छन् नि, उहाँहरूलाई के जवाब दिनुहुन्छ?
अनि त्यस्तो अवस्था रहँदैन। त्यो अवस्था रह्यो भने फेरि चाहिँ यहाँनिर उहाँहरू फेरि कारवाहीको उपभोक्ता।
त्यसपछि सिलै हुन्छ, बन्दै गराउने।
त्यसपछि बन्दै पनि हुन सक्ने अवस्था हुन सक्छ।
हस्, thank you.
हस्, धन्यवाद।
महानगरपालिकाले 1,50,000 जरिमाना तिराएर यो मिठाई पसल खुलेको छ र नागरिक स्तरमा नागरिकको गुणस्तर जुन स्वास्थ्यको अवस्थाको ख्याल गर्दै फेरि त्यस्ता खालका मिठाईहरू बेचिसके पछाडि सधैँभरिको लागि बन्द गर्ने समेत सकिने महानगरपालिकाले हामीलाई जानकारी दिएको छ। दर्शकवृन्द,
रहेको यो आँगन पसल,
आँगन मिठाई पसल महानगरपालिकाले यहाँ खोल्दैछ।
आँगन मिठाई पसल
दर्शकवृन्द, महानगरले 1,50,000 जरिमाना तिराएर यो पसल खोल्दैछ।
तपाईँले देखिराख्नु भएको
यो 2 दिन पहिला बन्द भएको थियो। दर्शकवृन्द, ढुसी र किरा परेको मिठाई बेचेको आरोपमा यो आँगन मिठाई पसल सिल गरिएको थियो।
कता जानुभयो?
अबका दिनमा पनि
आउनुहोस् न यहाँ अगाडि,
यस्ता खालका गतिविधि दोहोरिए र नागरिकलाई असर पर्ने खालको, स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने खालका कुराहरू बिक्री वितरण गरे सधैँभरिको लागि पनि बन्द गर्न सकिने महानगरपालिकाले जानकारी दिएको छ।
खोल्दै हुनुहुन्छ।
नमस्ते, तपाईँले किरा परेको ढुसी लागेको मिठाईलाई मेरो जिम्मामा लिएँ भनेर 2 दिन पहिला लिनुभएको थियो।
ल भयो, अब यति गरेर
आज यही पसल तपाईँले खोल्दै हुनुहुन्छ।
पाउने बित्तिकै आयो भनेको छ। तपाईँ एउटा डिएसपी हुनुहुन्छ, यो क्षेत्रको नेतृत्व गर्नुहुन्छ, के भन्नुहुन्छ भट्ट सर?
होइन, यस्तो क्रियाकलापहरू नगरिदिनु हुन हाम्रो अब व्यवसायीहरूलाई अनुरोध गर्दछु, नगरिदिनु होला।
हजुर हजुर,
तर कडाभन्दा कडा रूपमा महानगर प्रस्तुत हुन्छ।
अझै पनि यस्ता कामहरू क्रियाकलाप गर्नेहरूलाई चाहिँ तपाईँ छोड्नुहुन्न, माफी दिनुहुन्न?
छोडिँदैन, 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 झन् कडा रूपमा प्रस्तुत हुन्छ।
तपाईँको प्रहरी चाहिँ एकदमै समयमै आइपुग्यो भन्ने छ, जनताहरूले तपाईँहरूको प्रशंसा गरेको छ, तपाईँहरूको काम हो, यो विषयमा के भन्नुहुन्छ?
होइन, म त मेरो ब्यारेके छ, म 24 घन्टा ड्युटी दिन्छु। जतिखेर जनताले सोध्छन् म त्यतिखेर उपस्थित हुन्छु।
अहिले यतिखेर 1.5 लाख जरिवाना तिराउनु भएको छ उहाँहरूलाई। यस्तो घटनाहरू पहिला थियो कि थिएन सर? अहिले यो काठमाडौँमा तपाईँहरूले यो आँगनलाई जुन 1.5 लाख रुपियाँ तिराउनु, हजुर
होइन, जरिवाना त गरिन्थ्यो, तर यसरी म्याक्सिमम रूपमा हामीले अहिले कडा रूपमा थिएन।
थिएन पहिला पनि। यसरी आँगन बारम्बार यसरी होइन यो खाद्य वस्तुमा चाहिँ यसरी विभिन्न कुराहरू भेटिएको थियो भन्ने खबर आएको थियो। पहिला पनि आँगनमा यस्तो भएको थियो सर?
होइन, पहिला अब गुनासो आइरहन्थ्यो, होइन, अहिले गुनासो आइरहन्थ्यो, तर हामीले प्रमाण भेटाएको थिएनौँ।
प्रमाण भेट्टाउनु भएको थिएन।
अहिले रेड आइन हामीले भेटायौँ।
अब काठमाडौँमा यस्तो हुँदैन,
अब यस्तो हुँदैन, नगरिदिनु होला, यस्तो नगरिदिनु होला।
महानगर पुगिहाल्छ।
जतिखेर पनि जहाँसुकै जतिसुकै बेला पनि महानगर प्रहरीदेखि लिएर खाद्य अनुगमन हाम्रो महानगरपालिकाको टिम खोजी हिँड्छ।
हुन्छ
ल
र हामी त्यहाँको अवस्था के छ अहिले पनि बुझ्नेछौँ।
आज 3 दिनपछि अन्ततः यो लैनचौरमा रहेको आँगन मिठाई पसल खुलेको छ। यहाँ लगाइएको सिल तोडिएको छ।
होइन, त्यो धागो अब हाम्रो यो तपाईँ जान्दै नै हुन्छ।
महानगरपालिकाले जुन सिल लगाएको थियो, लाहा छाप लगाइएको थियो, उक्त लाहा छाप महानगरपालिकाको टिम सँगसँगै यहाँका जनप्रतिनिधिहरू र पसलका सम्बन्धित व्यक्तित्वहरू मिलेर खुलेको छ।
होइन, यहाँ सिल खोल्नु मान्छे भने यो राजु मान्छे के है हामीले लगाएको हो। अब फेरि यो नखोलिदिकन त फेरि उहाँहरूलाई अप्ठ्यारो हुन्छ नि।
आजदेखि पुनः सञ्चालनमा आएको थियो। यो ठाउँको समाचार हामीले केही दिन अगाडि मात्रै सम्प्रेषण गरेका थियौँ।
यो भित्रबाट लगायो क्या चाबी नपुगेर।
अखाद्य वस्तु भेटियो, मिठाईमा किरा भेटियो।
आँगन मिठाई पसल होइन, नाम के हो यो? त मिस्टेक मिठाई आँगन मिठाई पसल हो। आँगन के हो? हजुर,
आँगन मिठाई अनि ब्राकेटमा कम्पनी नाम
भने के हो त यहाँ? के हो यहाँ लेख्नु त? आकाश, ए
आकाश
आँगन, आँगन मिठाई अनि आकाश, आँगन मिठाई।
आँगन मिठाई लेख्नु अनि ब्राकेटमा ब्राकेटमा चाहिँ अनि आकाश फुड।
नि कता खोइ हाम्रो मालिक कता गयो अर्को? उसको काम गरे, यो काम गाह्रो रहेछ। त्यो उसको काम गर्दै गाह्रो रहेछ। अर्को साथी काम गर्दै भएन। ल धन्यवाद धन्यवाद। के हो क्या हो, त्यहाँबाट छिराएर च्याप्प पार्ने त हो नि। दर्शक, यति बेला हामी यो के भन्छ, दर्शक, यति बेला हामी यो लाजिमपाट स्थित यो आँगन स्विट्समा आएका छौँ र केही दिन अगाडि यहाँ चाहिँ नि यो बदमासी भेटिएको भन्ने कुरा भएको थियो र यसलाई सिल गरिएको अवस्था थियो। अहिले भर्खरै मात्र खाद्य तथा गुणस्तर विभाग लगायत महानगर प्रहरीहरू आएर चाहिँ यति बेला यहाँ यसलाई सिल खोल्ने, उहाँहरूलाई चलन चल्ती अनुसार कारवाही गरेर उहाँहरूलाई चाहिँ सिल खोल्ने तयारी गरिएको छ। यो बारेमा विशेष भिडियो लिएर उपस्थित भएका छौँ।
व्यवहार तत्साथ अब
हाम्रो त पटक पटक भेटघाट हुन लाग्यो
व्यवहार गरे।